नमस्कार, एबी न्युज खबरको मूल खबर बुलेटिन एबी न्युज एट 7 मा स्वागत छ।
नमस्कार,
म मोहराज शर्मा।
म गौतम रेग्मी। सुरुमा मूल खबर। मकवानपुरको हेटौँडा स्थित नापी कार्यालयमा आगलागी, भागदौड मच्चिँदा 38 जना घाइते, महत्त्वपूर्ण कागजात जलेर नष्ट।
संविधान संशोधन र महाअभियोग प्रस्तावबारे प्रमुख तीन दलका शीर्ष नेताबीच छलफल, मिलेर जाने समझदारी।
संविधान संशोधनको अन्तिम तयारीमा सरकार र दलहरू रहेको प्रधानमन्त्री दाहालको भनाई। संशोधनपछि निर्वाचनको मिति घोषणा गरिने।
तिहारमा राजधानीमा मात्रै करिब 10 लाख माला खपत हुने पुष्प व्यवसायीको अनुमान। स्वदेशी उत्पादनले धान्न नसक्ने भएपछि विदेशबाट ल्याउने तयारी।
गिद्ध संरक्षणमा नेपालको सफलता, एक दशकमा 91% घटेको गिद्धको संख्या पछिल्लो 2 वर्षदेखि स्थिर।
इस्लामिक स्टेटद्वारा अफगानिस्तानको घोर प्रान्तबाट 30 जनाको अपहरण गरी हत्या, मारिनेमा अधिकांश बालबालिका।
र डेमोक्रेटिक उम्मेद्वार क्लिन्टनले तेस्रो विश्वयुद्धको तयारी गरेको रिपब्लिकन उम्मेद्वार ट्रम्पको आरोप, सिरिया नीतिको आलोचना।
अब खबरको सिलसिला प्रारम्भ गरौँ नापी कार्यालयमा आगलागी सम्बन्धी प्रसङ्गबाट। हेटौँडाको कान्ति राजपथमा रहेको नापी कार्यालय भवनमा आगलागी हुँदा 38 जना घाइते भएका छन्। नापी कार्यालय हेटौँडाको भवनमा रहेको होटलबाट आगो सल्किएपछि बाहिर निस्किने क्रममा पहिलो तल्लाको कार्यालयमा रहेका सेवाग्राही र कर्मचारी घाइते भएका हुन्। बुधबार दिउँसो करिब 1 बजेतिर आगलागी हुँदा भवनबाट बाहिर निस्किने क्रममा भागदौड नै मच्चिएको थियो। अधिकांशको हातखुट्टामा चोट लागेको छ। उपचारका लागि हेटौँडा अस्पताल पुर्याइएका घाइतेमध्ये गम्भीर अवस्थामा रहेका एकजनालाई भरतपुर र दुईजनालाई चुरे हित अस्पतालमा रिफर गरिएको प्रहरीले जनाएको छ। घाइतेमध्ये 10 जना नापी कार्यालयकै कर्मचारी रहेका छन्। आगलागीबाट नापी कार्यालयको कम्प्युटर र कागजात समेत जलेर नष्ट भएका छन्। सोही भवनमा रहेको हार्डवेयर पसलमा पनि क्षति पुगेको छ। आगो लागेको करिब 1 घण्टापछि प्रहरी, सेना र स्थानीयले दमकलको सहयोगमा आगो निभाएका थिए। ग्यास सिलिन्डर विस्फोट भएर आगलागी भएको बताइएको छ। यस सम्बन्धी थप जानकारीको लागि हाम्रो सम्पर्कमा संवाददाता राजन दाहाल हुनुहुन्छ। राजन, घटनाबाट विस्फोटबाट 38 जना घाइते भएको भनिएको छ। घाइतेहरूको अवस्था के छ? पछिल्लो अवस्था, घटनाको पछिल्लो विवरण जानकारी गराउनुहोला।
पक्कै पनि महाराज, आज दिउँसो 1 बजे हेटौँडामा रहेको जिल्ला नापी कार्यालयमा जुन आगलागी भयो त्यसबाट घाइते भएकाहरूको अहिले हेटौँडा स्थित हेटौँडा अस्पताल, जिल्ला अस्पताल, त्यसपछिबाट चुरे हिल हस्पिटल, त्यसपछि नजिकै रहेको अर्थोपेडिक अस्पताल र एकजनालाई भरतपुर रिफर गरिएको छ। जुन घाइतेहरूमध्ये 3जना चाहिँ जो चुरे हिल हस्पिटलमा 2जना हुनुहुन्छ र एकजना भरतपुर पठाएको छ, उहाँहरूको अवस्था गम्भीर रहेको भनेर हामीलाई प्रहरीले जानकारी दिएको छ। यो सँगै अहिले प्रहरीले घटनाको बारेमा थप अनुसन्धान अगाडि बढाइरहेको छ। जुन ग्यास सिलिन्डरको बाट आगो सल्कियो भनेर जुन खालको प्रारम्भिक अनुसन्धानले देखाएको थियो, त्यही अनुसन्धानलाई पुष्टि गर्नको लागि जिल्ला प्रहरी कार्यालय मकवानपुरमा अहिले जुन हार्डवेयर पसल, त्यसपछिबाट त्यहाँ रहेको होटलका सञ्चालकहरूलाई बोलाएर अहिले छलफल चलिरहेको छ। के हो खास कारण भनेर केही समय अगाडि मात्रै मैले मकवानपुरका प्रहरी प्रमुख एसपी मिरा चौधरीलाई सम्पर्क गर्दाखेरि हामी यो विषयमा थप बुझिरहेका छौँ, केही समय पछाडि डिटेल आउँछ भनेर उहाँले भन्नुभएको थियो। यद्यपि त्यही छलफलको क्रम अहिले चलिरहेको छ। महाराज, उहाँ
राजन, जस्तै पछिल्लो समय ग्यास पड्किएर ग्यास विस्फोट भएर एक हिसाबले ठुलो क्षति भएका घटनाक्रमहरू पनि रहेका छन् र कतिपय घटनामा मानिसकै मृत्यु भएको अवस्था पनि रहेको छ। यो घटनामा ग्यास नै विस्फोट भएको हो अथवा होइन भन्ने कुरामा प्रहरी के भन्छ? कुन ग्यास थियो त्यो, के छ?
जुन ग्यास चाहिँ पक्कै पड्किएको भनेर स्थानीय र प्रहरीको स्वीकारोक्ति छ। यद्यपि ग्यास आगलागी पूर्व पड्कियो, जुन ग्यास पड्केर आगलागी भयो या आगलागीको क्रममा चाहिँ त्यो ग्यास पड्कियो भन्ने कुरामा प्रहरी सशङ्कित छ। अहिले पनि त्यसै विषयमा अनुसन्धान चलिरहेको भनेर हामीलाई अघि पनि मैले भने जानकारी दिनुभएको छ। जुन सुरुवाती क्रममा ग्यास लिक भएर त्यही ग्यास मार्फतबाट आगो बाहिर निस्क्यो र आगो लाग्यो भनिएको थियो। त्यस पछाडि चाहिँ जुन घटनास्थल छ त्यहाँ एक्कासी केही समय पछाडि तिनवटा आवाज, ठुल्ठुला आवाज आएको थियो। त्यो आवाजको क्रममा केही ग्यासका सिलिन्डरहरू माथिल्लो भागहरू उडेको र खोक्रो मात्र बाँकी रहेको सिलिन्डर पनि भेटिएको थियो। त्यो हेर्दाखेरि चाहिँ ग्यास पक्कै पड्किएको हो, तर कुरो कहाँनिर हो भने महाराज, जुन ग्यास पड्कियो त्यो ग्यास पड्केर त्यो आगलागी भयो या अगाडि नै आगलागी भइसके पछाडि त्यो ग्यास पड्कियो भन्ने विषय अहिले गहन बनेको छ। त्यहाँ जुन ठाउँमा आगलागी भएको थियो त्यहाँ हेटौँडा बजार क्षेत्रमै मकवानपुरमै रहेर सौतालमा रहेको सहारा ग्यास उद्योगको सिलिन्डर, त्यसपछि नारायणी ग्यास उद्योग र नेपाल ग्यासको तिनवटा सिलिन्डरहरू फेला परेका थिए। यद्यपि जुन ग्यास पड्किएको छ, जुनको माथिल्लो भाग उडेको छ, त्यो ग्यासको चाहिँ कुन ग्यास हो भनेर ठ्याक्कै छुट्याउन सक्ने अवस्था छैन। कुच्चिएको अवस्थामा रहेको छ, त्यसको लोगोहरू केही पनि देखिन्न। यद्यपि सिलिन्डर चाहिँ रातो कलरको मात्र देखिन्छ। महाराज,
राजन, जस्तै नापी कार्यालयमै रहेको होटलबाट जुन विस्फोट भयो भनिएको छ, होटल सञ्चालक के भन्छन्, उनको भनाइ के छ खासमा?
होटल सञ्चालक लामो समय पछाडि अहिले भर्खरै मात्र प्रहरीको सम्पर्कमा आएको भनेर हामीले जानकारी पाएका छौँ। जुन नापी कार्यालयको तल्लो तलामा रहेको केही सटरहरूमा व्यवसायहरू सञ्चालन हुन्थे, त्यसमध्ये हार्डवेयर पसलवाला र जुन होटल सञ्चालन भएको छ त्यो होटलको मानिसलाई बोलाएर अहिले प्रहरीले सोधपुछ गरिरहेको छ। त्यसको विषयमा अनुसन्धान अगाडि बढाइरहेको छ। होटलवालासँग प्रत्यक्ष हामीले भेटेर कुरा गर्न सक्ने अवस्था थिएन महाराज। अघिसम्म पनि उहाँहरूको सम्पर्क नभएको कारणले गर्दा प्रहरीले अहिले प्रहरीको अनुसन्धानले उहाँहरूलाई खोजेर ल्याएर अहिले चाहिँ अनुसन्धान अगाडि बढाइरहेको छ। उहाँहरूको छलफल पछाडि एकिन के हो भन्ने त्यसपछि बाहिर आउने भनेर हामीलाई प्रहरीले जानकारी दिएको छ महाराज। यद्यपि जुन घटना घट्यो, जुन एउटा जिम्मेवारीपूर्ण कार्यालयमा घटना घटेको छ, त्यो अवस्था हेर्दाखेरि ग्यास सिलिन्डरै पड्केर भएको हो भने त्यसलाई प्रहरीले पनि प्रक्रिया अगाडि बढाउला भन्ने हाम्रो पनि विश्वास हो। अहिले चाहिँ घटनाको बारेमा थप अनुसन्धान गरिरहेको अवस्था हो महाराज।
राजन, अन्तमा जस्तै त्यति ठुलो सङ्ख्यामा अब भागदौडकै अवस्था सिर्जना भएर 38 जना घाइते पनि भए, अन्य क्षति के के भएको छ, अन्य क्षतिको विवरण के छ यो विस्फोटबाट?
अन्य क्षति भन्दाखेरि जुन कार्यालय थियो, जुन कार्यालय जुन भाडामा बसेको घर हो, त्यो घरमा चाहिँ प्रशस्त मात्रामा पानी प्रयोग गरेर दमकलको प्रयोगले आगो नियन्त्रणमा आए पनि कार्यालय सामग्रीहरू जलेका छन्, ती काम नलाग्ने अवस्थामा छन्। यद्यपि विभिन्न यो अब नक्साका कुराहरू भए ती नक्साहरू पनि काम नलाग्ने अवस्थामा छन्। जुन राखिएको ठाउँहरू काठका जुन र्याकहरू हुन्छन् तीहरू जलेका अवस्था छन्। यसले गर्दा एकिन यतिको क्षति भनेर अहिले पनि आइसकेको छैन। कार्यालयको भन्दा पनि तलको जुन तल्लो खण्डमा ग्यास पड्कियो, जुन तल्लो ठाउँबाट आगो लाग्यो, मुनिका भाग बढी मात्रामा क्षति पुगेका छन्। माथिको एकिन विवरण आइसकेको छैन। यद्यपि अहिले चाहिँ जुन कार्यालय प्रयोजनका लागि प्रयोग हुने सामग्री र नक्साका कागजहरू जुन नापी कार्यालयको डकुमेन्ट अभिलेखहरू छन् तीहरू नष्ट भएको भनेर हामीलाई प्रहरीले जानकारी दिएको छ र घटनास्थल हेर्दा पनि केही देखिन्छ महाराज।
जानकारीको लागि धन्यवाद राजन। उहाँ हुनुहुन्थ्यो हेटौँडाबाट हाम्रा संवाददाता राजन दाहाल। नापी कार्यालयमा विस्फोट हुँदा नापी कार्यालयसँगै रहेको होटलमा ग्यास विस्फोट हुँदा प्रारम्भिक अध्ययनअनुसार ग्यास विस्फोट भएकै कारण आगलागी भएको भनिएको छ। यद्यपि आगलागी पछि ग्यास विस्फोट भयो अथवा ग्यास विस्फोट भए पछाडि आगलागी भयो त्यो कुरा प्रहरीले अनुसन्धानकै क्रममा रहेको भनेको छ र 38 जना घाइते भएका छन् भने विस्फोटबाट नापी कार्यालयका महत्त्वपूर्ण कागजातहरू पनि नष्ट भएका छन्। कागजातसँगै कम्प्युटर लगायतका अन्य उपकरणहरू पनि नष्ट भएका छन्। घटना सम्बन्धी अझै अनुसन्धान भइरहेको प्रहरीले प्रतिक्रिया दिएको छ। हाम्रा संवाददाता राजन दाहालले पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्ग।
काठमाडौँको अनामनगर चोकस्थित बिगमार्ट छेउमा बिजुलीको तार सर्ट भएर आगलागी भएको छ। बिजुलीको पोलमा रहेको तार निकै लामो समय बल्न थालेपछि पैदल यात्रु तथा सर्वसाधारणलाई आवतजावत गर्न समस्या भएको थियो। पोलमा भएको आगलागीका कारण आसपासका क्षेत्रमा केही समय ट्राफिक आवागमन समेत प्रभावित भएको थियो। अनामनगर आवास क्षेत्रमा विद्युत आपूर्तिका लागि सो पोल मार्फत तार लगिएको थियो। आगलागी भएको करिब 20 मिनटपछि आएको दमकलले आगो नियन्त्रणमा लिएको थियो। तीन दलका शीर्ष नेता महाअभियोग सम्बन्धी सहितका प्रमुख मुद्दामा मिलेर जान सहमत भएका छन्। बालुवाटारमा आज भएको छलफलमा नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताबीच संविधान संशोधन, कार्यान्वयन, निर्वाचनको मिति निर्धारण र अख्तियार प्रमुख विरुद्धको महाअभियोग प्रस्तावमा मिलेर जाने समझदारी भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा भएको छलफल सकारात्मक रहेको भन्दै नेताहरूले परामर्शलाई निरन्तरता दिने र मुख्य मुद्दा सहमतिमै टुङ्गो लगाइने जानकारी दिए। सत्तारूढ नेपाली कङ्ग्रेसले महाअभियोग प्रस्तावबारे निर्णय लिन बाँकी रहँदा प्रधानमन्त्री दाहालले त्यो सहित अन्य राष्ट्रिय मुद्दामा तीन दलबीच सहमति कायम गर्न अग्रसर भएका हुन्। महाअभियोग प्रस्तावले सत्तारूढ कङ्ग्रेस र माओवादी केन्द्रसँग प्रमुख प्रतिपक्षी एमालेको दूरी घटाउन सक्ने आकलन गरिएका बेला त्यो सहितका मुद्दामा छलफल गर्न प्रमुख तीन दल लामो समयपछि सामूहिक छलफलमा जुटेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधनपछि सरकारले चुनावको मिति घोषणा गर्ने बताएका छन्। आज माओवादी केन्द्र पर्वतको प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री दाहालले सरकार निर्वाचन मार्फत संविधान कार्यान्वयनमा लागेको बताए। उनले संविधान संशोधनको अन्तिम तयारीमा सरकार र दलहरू लागेको दावी गर्दै छिट्टै नै सहमति जुट्ने बताए। आफू प्रधानमन्त्री बनेको कतिपयलाई मन नपरेको गुनासो गर्दै प्रधानमन्त्री दाहालले केही व्यक्ति र दलले देशको हितमा आफूले गरेको कामलाई गलत रूपले प्रचार गरिरहेको बताए। उनले नेपाल, भारत र चीनबीचको सम्बन्ध निकै सकारात्मक दिशामा अगाडि बढेको दावी गरे। भेटमा प्रधानमन्त्री दाहालले पर्वत जिल्लाको विकास र स्थानीय समस्यालाई सरकारले गम्भीरताका साथ लिएको पनि बताएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निमित्त आयुक्त दीप बस्नात सहितका आयुक्तले भेटेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज भएको भेटमा प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता भएपछिको अवस्थाबारे छलफल भएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार नियमित भेटघाटका क्रममा प्रधानमन्त्रीले स्वायत्त र स्वतन्त्र निकायका रूपमा आफ्नो काम जारी राख्न आयोगलाई आग्रह गरेका थिए। प्रधानमन्त्रीले आयोगको काम कारबाहीमा राजनैतिक दल र सरकारको पूर्ण सहयोग रहने प्रतिबद्धता पनि व्यक्त गरेको जनाइएको छ। झिलिमिली बत्ती र फूलहरूको पर्व तिहार दैलोमै आइसकेको छ। घरायसी रूपमा उत्पादन भएका फूलका अतिरिक्त तिहारमा 10 लाखभन्दा बढी माला आवश्यक पर्ने भएकाले यति बेला पुष्प व्यवसायी धमाधम फूल टिपेर बजार भित्र्याउन व्यस्त छन्।
अन्य समयमा भन्दा तिहारमा फूलको माग अत्यधिक हुने भएकाले पुष्प व्यवसायीहरू आन्तरिक उत्पादनले नपुग्ने 1 करोड मूल्य बराबरको फूल भारतबाट भित्र्याउने तयारी गरिरहेका छन्। तिहारका लागि सहरी क्षेत्रमा मात्रै 10 लाखभन्दा बढी फूलको माला आवश्यक पर्छ। स्वदेशी उत्पादनले करिब 8 लाख माला बनाउन पुग्ने भए पनि बाँकी 2 लाख सयपत्रीका माला भारतबाट आयात गर्नुपर्ने भएको हो। घरायसी रूपमा उत्पादन भएर प्रयोग हुने फूलको मालाको हिस्सा भने यो आँकडामा समावेश छैन। गाउँघरमा भने आफ्नै बारीमा उत्पादित फूल उनेर माला तयार गरिन्छ। तिहारमा फूलहरूले घर सजाउने प्रचलनदेखि भाइटिका र पूजाका लागि समेत फूल अनिवार्य मानिन्छ। त्यसैले पनि अन्य समयमा भन्दा तिहारमा फूल तथा मालाको माग उच्च हुने गर्छ। गोदावरी, मखमली लगायतका फूलमा नेपाल आत्मनिर्भर रहे पनि सयपत्री फूल भने आन्तरिक उत्पादनले नधान्ने भएकाले 1 करोड मूल्य बराबरको फूल आयात गर्नु परेको हो। गत वर्ष भूकम्प र नाकाबन्दीका कारण फूलको माग न्यून भएकाले स्वदेशी उत्पादनले नै पुगेको थियो।
वर्षहरूभन्दा गत वर्ष खास गरी भूकम्पको बेला र नाकाबन्दीको बेला थियो, त्यसले गर्दाखेरि फुलको माग पनि निकै कम थियो र त्यो हिसाबले हाम्रो खास गरी नेपालको आन्तरिक उत्पादन बढेको थियो र हाम्रो तिहारमा जति पनि प्रयोग गर्ने फुलमा अधिकांश फुलहरू नेपाली फुलहरू नै गत वर्ष प्रयोग भए र त्यही फुल पनि प्रयोग भयो र माग पनि कम भएको कारणले त्यो लगभग लगभग त्यो फुलले बजार धानिरहेको थियो र केही थोरै मात्र आयात भएको थियो।
त्योभन्दा यो वर्ष गत वर्षभन्दा धेरै सहज परिस्थिति छ। त्यसैले फुलको बजार पनि सोही अनुसारले बढिरहेको छ र गत वर्षभन्दा यो वर्ष अलि धेरै नै फुलको माग हुने हामीले अपेक्षा गरिरहेका छौँ।
यो वर्ष सयपत्री फुलको मालाको मूल्य प्रतिगोटा 50 देखि 60 रुपैयाँसम्म पर्ने बताइएको छ। त्यसैगरी मखमली माला प्रतिगोटा 30 रुपैयाँसम्ममा खरिद गर्न सकिनेछ। तिहारका लागि भित्रने मालामध्ये 40% राजधानीमा मात्रै खपत हुन्छ। 9 गतेसम्ममा फुलका माला बजारमा आइसक्ने पुष्प व्यवसायीले बताएका छन्।
तिहारको लागि माला यो खास बढी प्रयोग हुने भनेको लक्ष्मी पूजाको दिनलाई हो। लक्ष्मी पूजाको एक दिन अगाडिदेखि उपभोक्ताहरूले माला खरिद गर्न सुरु गर्नुहुन्छ र खास गरी त्योभन्दा 3 दिन अगाडिदेखि भनौँ न, यो चाहिँ खास गरी 9-10 गतेदेखि यो सयपत्रीको माला भारतबाट आयात गर्ने सुरु हुन्छ र स्थानीय रूपमा उत्पादन भएको मालाहरू पनि 9-10 गते पछाडि, यो वर्षको 10 गते पछाडि बजारमा आउन सुरु गर्छ।
हाल नेपाली बजारमा दैनिक 10,000 थान माला खपत भइरहेको छ। यो मागलाई स्वदेशी उत्पादनले नै धानिरहेको छ। नेपालका 38 जिल्लामा 700 पुष्प फर्म तथा नर्सरीहरू सञ्चालनमा छन्। 140 हेक्टर जमिनमा पुष्प खेती भइरहेको कृषि विकास मन्त्रालयले जनाएको छ। क्यामेरामा निरञ्जन थापाका साथ दीपक अरियाल, काठमाडौँ।
ललितपुरको जावलाखेलमा गोदावरी फूल प्रदर्शनी 2073 सुरु भएको छ। रोपेर फूल गोदावरी सजाउँ घर आँगन वरिपरि नाराका साथ सुरु भएको प्रदर्शनी शनिबारसम्म चल्नेछ। तिहारलाई लक्षित गरी सबै नर्सरीलाई एकै ठाउँमा जम्मा गराई उपभोक्तालाई सहज उपलब्ध गराउने उद्देश्यले प्रदर्शनी आयोजना गरिएको आयोजक फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसाजु श्रेष्ठले बताए।
गोदावरी फुलको बारेमा आम उपभोक्ताहरूलाई जानकारी दिने र चाहिँ तिहारको लागि चाहिँ उपभोक्ताहरूको लागि सबै फुलहरू र सबै नर्सरीहरूलाई एक ठाउँमा जम्मा गराएर उपभोक्ताहरूलाई चाहिँ सहज रूपमा चाहिँ फुल किन्ने वातावरण निर्माण गर्नको लागि हो।
प्रदर्शनीमा गोदावरी, सयपत्री, मखमली लगायतका फूल र फूलसँग सम्बन्धित बिउ, मल, औजार लगायतका सामग्री प्रदर्शनीमा छन्। 36 स्टल व्यावसायिक र 6 स्टल सूचनामूलक स्टल गरी जम्मा 42 स्टल प्रदर्शनीमा राखिएको छ। प्रदर्शनीमा 40 लाख बराबरको कारोबार हुने अपेक्षा आयोजकले राखेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब बाँकी खबर। पछिल्लो 1.5 दशक अघिसम्म लाखौंको संख्यामा रहेको गिद्धको अस्तित्व पछिल्लो समय सङ्कटमा परेको छ। प्रकृतिको कुचिकार मानिने गिद्ध लोप हुने खतरा बढेपछि नेपालले समेत गिद्ध संरक्षणका लागि नयाँ योजनाहरू कार्यान्वयन गरेको छ। तर गिद्ध संरक्षणका लागि सरकारी प्रयास मात्रै पर्याप्त नहुँदा सबै पक्षको सहयोग आवश्यक रहेको देखिएको छ।
संसारबाटै लोप हुने खतरामा रहेको गिद्धको संरक्षणमा नेपालले भने केही सफलता हात पारेको छ। नेपालमा सन् 2000 देखि 2011 सम्मको अवधिमा 91% घटेको गिद्धको संख्या पछिल्लो समय स्थिर रहेको अनुसन्धानले देखाएको छ। गिद्ध संरक्षणका निम्ति विभिन्न सङ्घ संस्था र सरकारी स्तरबाट सन् 2014 र 15मा गरिएको प्रयासका कारण गिद्धको संख्यालाई स्थिर बनाउन सकिएको संरक्षणविदहरूको भनाइ छ।
सन् 2000 देखि 2000 प्रत्येक गरिने राजमार्ग सर्वेक्षण अनुसार नेपालमा सन् 2002 देखि 11 91%ले गिद्धहरू घटेको देखाउँछ र त्यसपछि दिनहरूमा पनि वर्ष गरिने राजमार्ग सर्वेक्षण अनुसार अहिले हालका पछिल्ला वर्षहरूमा गिद्धको सङ्ख्यामा केही स्थिरता दिएर यिनीहरूको सङ्ख्यामा जुन दरमा घटेको त्यसमा अहिले चाहिँ गिरावट आएको देखिन्छ।
विश्वमा पाइने 23 मध्ये नेपालमा 9 प्रजातिको गिद्ध पाइन्छ। अध्ययनका अनुसार हाल नेपालमा करिब 20,000 जतिको संख्यामा गिद्ध रहेका छन्। तीमध्ये सानो खैरो, डङ्गर, लामो ठुँडे सुन गिद्ध अति सङ्कटमा छ भने सेतो गिद्ध सङ्कटको सूचीमा रहेको छ।
नेपालमा चाहिँ अहिलेसम्म 9 प्रजातिका गिद्धहरू चाहिँ र अभिलेख छ, अनुसन्धानहरूले त्यस्तो देखाइरहेको छ। जसमध्ये प्रजातिका गिद्धहरूको चाहिँ जनसङ्ख्या चाहिँ पछिल्लो दशकमा चाहिँ घटेको देखिएको छ। त्यसमा चाहिँ पछिल्लो दशक 1990s को दशकमा चाहिँ 5 लाख गिद्धहरू थिए भन्ने हाम्रो अनुसन्धानहरूले देखाएको छ। अहिले त्यो जनसङ्ख्या घटेर 20,000 पुग्यो।
डेढ दशक अघिसम्म दक्षिण एसियामा करोडौंको सङ्ख्यामा र नेपालमा लाखौंको सङ्ख्यामा गिद्ध पाइन्थ्यो, तर आज गिद्ध संसारबाटै लोप हुने खतरामा छ। भारतमा सन् 1992 देखि 2007 सम्मको राजमार्ग ट्रान्सेक्ट सर्वेले डङ्गर गिद्ध 99.7% र खैरो गिद्ध 98%ले घटेको देखाएको छ। गिद्धको सङ्ख्यामा अप्राकृतिक र नाटकीय ढङ्गले कमी आउनुको मुख्य कारण घरपालुवा पशुको उपचारमा प्रयोग गरिने पीडानाशक औषधि डाइक्लोफेनेक रहेको विशेषज्ञहरू बताउँछन्। डाइक्लोफेनेक औषधि प्रयोग गरिएको पशुको सिनो खाएपछि त्यसको असर गिद्धको मृगौलामा पर्ने र त्यस्तो सिनो खाएको 24 घण्टाभित्र गिद्ध मर्ने गरेको विशेषज्ञहरू बताउँछन्।
जुन कन्सन्ट्रेसनमा डाइक्लोफिनेक त्यसको शरीरमा जान्छ त्यो पर्याप्त कन्सन्ट्रेसन पुगेको अवस्थामा 24 घन्टामा किडनी फेलर हुन्छ गिद्धको। किडनीमा ती युरिक एसिड डल्लाहरू जम्मा हुन्छ र 24 घन्टामै गिद्धको मृत्यु हुन्छ।
गिद्ध लोप हुनुमा डाइक्लोफेनाक औषधि मुख्य कारण भएको पुष्टि भएपछि नेपाल सरकारले त्यसको उत्पादन, बिक्री र प्रयोगमा सन् 2006 देखि प्रतिबन्ध लगाएको छ। लोपोन्मुख गिद्धलाई डाइक्लोफेनाक रहित शुद्ध आहारा उपलब्ध गराई संरक्षण गर्ने उद्देश्यले स्थानीय समुदायको सक्रियतामा नेपालमा 7 स्थानमा जटायु अर्थात् गिद्ध रेस्टुरेन्ट सञ्चालन गरिएको छ। यसैगरी नेपाल सरकारले चितवन राष्ट्रिय निकुञ्ज गिद्ध संरक्षण केन्द्र स्थापना गरेको छ, जहाँ हाल 60वटा गिद्ध रहेका छन्।
राष्ट्रिय निकुञ्ज कसरामा एउटा गिद्ध संरक्षण केन्द्र स्थापना गर्यो, जसमा जोडीहरूलाई के अहिले बच्चाहरू ल्याउने अनि ल्याएर हुर्काउने, हुर्काएर पछि प्राकृतिक अवस्थामा छोड्ने किसिमको लागि त्यो संरक्षण केन्द्र बनाएको हो। र अहिलेसम्म त्यहाँ स्थापना भएको गिद्ध संरक्षण केन्द्रमा तनहुँबाट, पहाडबाट, अन्य अन्य ठाउँहरूबाट बच्चाहरू ल्याएको थियो, जसमध्ये अहिले करिब 60 जतिको सङ्ख्या त्यहाँ भइसकेको छ। तर एउटा सुखद कुरा के छ भने यहाँको गिद्धले पहिलोपटक एउटा अन्डा पनि पारेको छ। अब त्यो हामी प्रयास सफल भएको जस्तो ठान्छौँ। अनि यो एउटा त संरक्षण केन्द्रको कुरा आयो भने त्यस्तै अन्य ठाउँमा पनि गिद्धहरू संरक्षण गर्दै जानुपर्ने भएर मध्यवर्ती क्षेत्रमा, सामुदायिक वनहरूमा, वन क्षेत्रहरूमा त्यो गिद्धलाई गिद्ध रेस्टुरेन्ट भनेर विभिन्न ठाउँमा, जस्तै नवलपरासीमा, पोखरामा, जस्तै दाङमा, यस्तै विभिन्न ठाउँहरूमा त्यो रेस्टुरेन्टहरू स्थापना गरेर गिद्धलाई संरक्षण काममा सबैजना लागि परेका छन्।
गिद्धको अस्तित्व खतरामा पर्न थालेपछि अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घले सङ्कटापन्न प्रजातिको सूची रेड डाटा सूचीमा नेपालको गिद्धलाई राखेको छ। गिद्ध संरक्षणका लागि नेपालले प्रथम पञ्चवर्षीय गिद्ध संरक्षण कार्य योजना 2009 देखि 2013लाई सफलतापूर्वक सम्पन्न गरेको छ। यसैगरी नवीकरण भएको कार्ययोजना सन् 2015 देखि 2019 सम्मको गिद्ध संरक्षणका निम्ति सबैको सहयोग खाँचो रहेको देखिएको छ।
सामाजिक सञ्जालको दुरुपयोग भएको भन्दै चितवनमा विरोध र्याली निकालिएको छ। सामाजिक सञ्जाल विरुद्धको अभियान नाम दिइएको र्यालीमा दर्जनौं सङ्घ संस्था सहभागी थिए। भरतपुरको 24 कोठीबाट सुरु भएर र्याली सहरको विभिन्न भागको परिक्रमा गरी जिल्ला प्रशासन कार्यालयमा पुगेको थियो। र्यालीमा सहभागीले सामाजिक सञ्जालमा सामान्यदेखि उच्च पदस्थसम्मलाई व्यक्तिगत लाञ्छना लगाउने गरी प्रयोग भइरहेकाले यसलाई तत्काल रोक्नुपर्ने माग गरेका छन्। र्यालीपछि अभियन्ताले प्रमुख जिल्ला अधिकारी मार्फत सामाजिक सञ्जालको दुरुपयोग रोक्न माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। यसैबीच सामाजिक सञ्जालको दुरुपयोग बढेको भन्दै विरोध र्यालीमा सहभागी भएकालाई हामीले दुरुपयोग न्यूनीकरण र नियन्त्रणका लागि के गर्नुपर्छ भनेर सोधेका थियौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु।
र पछिल्लो समयमा जुन विकृतिहरू फैलिएको छ सामाजिक सञ्जालमा, त्यसलाई चाहिँ रोक्नुपर्छ भनेर चाहिँ अहिले चितवनबाट चाहिँ यो अभियान सुरु गरिएको छ। यदि यो अभियान सुरु गरेर चाहिँ सक्सेस भयो र कानुन बन्यो भने चाहिँ यसलाई चाहिँ नियन्त्रण गरिन्छ। अन्यथा चाहिँ के भन्छ, अहिले परिवारमै विखण्डन आएको छ होइन, श्रीमान श्रीमतीको बिचमा जुन फोटोहरू चाहिँ अब अरू अरू व्यक्तिहरूले चाहिँ नराम्रो फोटोहरू राख्नेको कारणले चाहिँ परिवारमा चाहिँ त्यस्तो खालको कुराहरू आउने।
सामाजिक
सञ्जाल भनेको संसारको सबैभन्दा उत्कृष्ट लोकतन्त्र हो। मान्छेले आफ्नो मनका सबै कुराहरू राख्न सक्ने होइन, त्यो खालको चाहिँ छ। तर यसलाई चाहिँ कम्तीमा पनि एउटा सामाजिक मर्यादामा रहेर नेपालीहरू नैतिकवान हुन्छन् होइन, अनुशासित हुन्छन् भन्ने मान्यताको पनि चाहिँ त्याग गर्दै सामाजिक सञ्जालको जो दुरुपयोग भएको छ, मान्छेहरूका सम्पत्ति सिद्धिएका छन्, घरबार बिग्रिएका छन्।
एउटा सामाजिक सञ्जाल भनेको समाज परिवर्तनको मूल आधार हो। त्यसबाट चाहिँ आफूले समाजमा के नयाँ कुरा दिन सकिन्छ, पोजिटिभ पक्षलाई बढी निहालेर नेगेटिभ पक्ष, राम्रो पक्ष र नराम्रो पक्ष, र राम्रो पक्षबाट चाहिँ समाजमा परिवर्तन के गर्न सकिन्छ त्यो दिनुपर्दछ। त्यो चाहिँ जुन विकृति फोटो हाल्ने, फोटो निकाल्ने, यताउता गर्ने त्यो किसिम चाहिँ हामी सबैले निर्मूल गर्नुपर्छ जस्तो लाग्छ हामीलाई।
यो सामाजिक सञ्जालमा अहिले जति दुरुपयोगहरू भइरहेछ, कसैको त्यो टाउको जोडिदिने अनि जिउ एउटाको बनाइदिने होइन, अनि अब कसैको त्यस्तो यस्तो नराम्रो विकृति कि कुनै अब त हेर्न नसक्ने के त्यस्ताहरू पनि अब त्यो फेसबुकहरूमा आइराखेको छ। अब अनि त्यहाँ फेरि लेख्ने उहाँहरू पनि अहिले जसले जे लेख्दै पनि भयो, रिस उठेपछि जे भन्दै पनि भयो। यस्तो कुराहरूमा चाहिँ हामी चाहिँ अब हामी व्यक्ति व्यक्तिभन्दा पनि एउटा राज्य नै सतर्क हुनु पर्यो होइन।
अहिले जुन महिला अधिकार कर्मीहरू र हामी युवाहरू पनि यसमा समावेश भएर यसको रोकथाम र विशेष गरी यसको सदुपयोग गरौँ, यसको दुरुपयोग नगरौँ र यसबाट हुन सक्ने सम्भावित घटनाबाट बेलैमा सचेत बनौँ भन्ने नाराका साथ जुन अभियानहरू सञ्चालन भएका छन्, यो देशव्यापी रूपमा हुनुपर्छ भन्ने हाम्रो।